हाम्रो कसैको परिवारसँगको लडाइँ होइन, कसैको जातसँगको लडाइँ होइन, कसै व्यक्तिसँगको लडाइँ होइन, कोहीको पोस्टसँगको लडाइँ होइन, यो राज्यसँगको लडाइँ हो। के राज्यसँगको लडाइँ हो? किन लडाइँ हो भन्नुहुन्छ भने यो इन्साफीको मात्रै मरेको छैन, उसको मात्रै बलात्कार भएको छैन, उसको मात्रै हत्या भएको छैन क्या। तपाईँ माइतीघर मण्डलामा आउनुहुन्छ भने एक दर्जनभन्दा बढी घटनाहरू अहिले भर्खरै आइरहेका छन् क्या। अनि राज्यको के काम होइन? अनि राज्यको के काम? हामी सहन नसकेर हाम्रो नलेजसँग अनि हाम्रो विभिन्न कुराहरूसँग प्रसन्न गर्ने अनि पीडक पक्षले के अधिकार दियो? कसले दियो? सरकारले दियो?
राज्य संयन्त्र कमजोर हो भन्ने तपाईँको बुझाइ हो?
कमजोर हो। अनि हामी चाहिँ सहन नसकेर हाम्रा छोरी चेलीहरू र हामी भोलिका दिनमा चाहिँ सुरक्षित हुनुपर्छ, ए सरकार खबरदार, राम्रो संयन्त्र बना, राम्रो नीति बना, राम्रो कार्यान्वयन गर भनेर चाहिँ हामी सडकमा आउँदै गर्दाखेरि हामीलाई पर्सनली म्यासेज आउनुपर्ने, पर्सनली चाहिँ थ्रेट आउनुपर्ने, हामी कसको को व्यक्ति विरुद्धमा लडेका छौँ? यो सरकारले हामीलाई जवाब दिनुपर्छ, हामी व्यक्तिबाट जवाब चाहँदैनौँ के।